Mind.
यति बेला हामीसँग कुन्दून शाक्य हुनुहुन्छ र उहाँको अनुहार तपाईँलाई लाग्छ होला यदि फिल्म धेरै हेरिरहनु भएको छ भने कर्मा शाक्य उहाँको सहोदर भाइ हुनुहुन्छ अनि उहाँ एकदम रमाइलो हुनुहुन्छ। उहाँले अहिले चाहिँ आफ्नो एउटा फिल्ममा डेब्यू गरेर पर्दामा देखिरहनु भएको छ। उहाँको फिल्मको नाम हो ताराहरू, भदौ 6 गतेबाट प्रदर्शनमा आउँदैछ। सो कुन्दून शाक्यको डेब्यू फिल्मको बारेमा र उहाँको इन्ट्रेस्टको बारेमा म कुराकानी गर्दैछु ओपन माइन्डमा। कुन्दूनजी, welcome to Open Mind.
Thank you so much.
Open mind.
अब ओपन माइन्डमा हामी छौँ होइन। तपाईँको माइन्डमा चाहिँ लाइफमा अहिलेसम्म के कुराले स्ट्राइक गरेको छ? मेन्टल हेल्थ रिलेटेड फिल्म पनि ताराहरू भन्नुभयो होइन।
So I think because हामीले यो वर्ल्ड बिल्ड जुन गरेछ फिल्ममा पनि नेपालकै कन्टेक्स्ट हो, it's a Nepali film हो, नेपालमै बनेको फिल्म हो। सो नेपाल जस्तो स्थिति स्पेसली काठमाडौँमा बाँच्नु भनेको एउटा जुन वेमा अब ट्याकल डिफिकल्टिजहरू सबैमा छ, तर
फिल्मको त कुरा भयो, तपाईँको पर्सनल कुरा गरेँ। तपाईँको माइन्डलाई चाहिँ कहिलेकाहीँ त्यो मेन्टल हेल्थ, ओहो मलाई के भयो, डिप्रेस जस्तो भयो, यस्तो भयो कि भन्ने लाग्यो लागेन?
सो डेफिनेटली भयो।
के कारणले भएको थियो?
कस्तो भन्दा अब हाम्रो कला क्षेत्रमा एउटा कोही काम गर्न चाहन्छ भए ऊ 5 बजे उठोस्, 4 बजे उठोस् होइन, उसले त्यो सब गरेको लास्टमा फिल्ममा देखिने कुराहरू होइन, त्यो चाहिँ देखिन्छ कि उसले त्यो टाइममा कसरी पर्फर्म गर्यो, कसरी त्यो गर्यो। हामीले बिहाइन्ड the cinema त्यति मात्र ल्याउनलाई पनि जस्ट त्यो जुन गर्नुपर्ने भएको थियो त्यो हेर्दा चाहिँ यसले अलि धक्का नहाने के चाहिँ होला त।
धेरै मेहनत गर्नु। तपाईँले पनि धक्का खानुभयो अनि टेन्सन भयो मेन्टल्ली।
हजुर।
कति समयसम्म के के हुँदो रहेछ त्यति बेला चाहिँ?
सो भनौँ न लाइक अब एउटा ठाउँ ठाउँमा लोकेसन चेन्ज हुँदा होइन, गाडी एउटा भाडा उठाएर त्यो गाडी गर्न नै गाह्रो। अब कलाकारहरू कहिलेकाहीँ आफ्नै लगानी नै गर्नु पर्न सक्ने, not just time, time भनेको त हामीले त्यो त हाम्रो रिस्पोन्सिबिलिटी नै हो हामी।
ओके, अब मेन्टल हेल्थ फ्री हुनलाई के गर्नु पर्ला त? हजुरले अलिकति मेसेज पनि दिनुहोस् न।
सो हजुर, I would just say like अहिले at this time like आफ्नो पर्सपेक्टिभ हो, मेन्टल हेल्थ एउटा पर्सपेक्टिभ हो। सकेसम्म धेरै चाहिँ रिस्कमा नराखौँ, रिस्कले पनि क्यालकुलेटेड रिस्क होस् है। अनि let's just आफू मात्र खुसी होइन, सबैजना खुसी होस् भन्न पाएमा सक्यो सोच्नु भयो भने चाहिँ I think राम्रै नै हुन्छ।
सोच्नु। ओके, कस्तो हुँदैछ तपाईँको फर्स्ट डेब्यू मुभीको प्रमोसनमा हिँडिराख्दाखेरि?
एउटा एकदम फमिलियर फेस सबै, लाइक हाम्रो स्पेसली कास्ट र क्रुमा हामी सबैजना जे होस् गरिरहेछौँ भन्ने एउटा फिल चाहिँ छ। अब सुटिङ सकेपछि त बेसिकली एउटा फिल्म कुन वेमा बन्छ त्यो एकदम सरप्राइजिङ कुरै हो, मलाई पनि थाहा छैन अहिलेसम्म। फिल्मको जादु भनेको सायद सुटिङमा भन्दा नि यो टाइममा चाहिँ हुन्छ जस्तो लाग्छ।
तपाईँको हेयर स्टाइल छ नि ठ्याक्कै दाईको, तपाईँहरूको यो ओरिजिनालिटी नै यस्तै हो कि के हो खास?
कस्तो भन्दा हामी अब जिन्स वाइज जाँदा चाहिँ हाम्रो कर्ली कपाल, एकदम कुली कुली कपाल होइन, सो बेस्ट चाहिँ अब एउटा मलाई चाहिँ दाइले पनि यस्तै टाइपको लुक्स चाहिँ राख्नु भएको हो।
त्यही त।
मैले चाहिँ पर्सनल वेमै, उहाँले चाहिँ फिल्मको लागि गर्नुभएको थियो, मैले चाहिँ त्यो फिल्ममा वा भएर अनि त्यसपछि यही टाइपकै कपाल राखिदिउँ भनेर पर्सनली चाहिँ मैले आफै not just for film but आफैको लागि नै भनेर यसरी
तपाईँको त्यो हेयर चाहिँ ओरिजिनल नै हो, बनाएको होइन?
हजुर ओरिजिनल बनाएको होइन।
तपाईँको त्यो जुन लट्टा छ नि त्यो लट्टा चाहिँ नुहाउन अनि कोर्न कतिको गाह्रो हुन्छ?
हजुर। सो कोर्न त अब त्यो त मुक्तै भएँ म होइन, कोर्नु पर्ने भनेको त मैले नगरेकै 10 वर्ष हुन लागिसक्यो।
ए, 10 वर्षदेखि तपाईँ त्यो लङ भएको कपाल चाहिँ कोर्नुहुन्न?
हजुर, अनि लामै भइसकेको थियो, अलि धेरै नै बाबाजी जस्तो देखियो, तिमी अलि काट्छौ कि भनेर भन्दा चाहिँ हुन्छ, म पुरै चाहिँ काट्दिनँ तर होइन मेन्टेन अलि चाहिँ गरिरहँ
ए, कपाल पनि नकाट्ने, के भन्छ, कोर्दा पनि नकोर्ने, कोर्ने कुरा त भएन अब होइन?
भएन।
ओके, अरूहरूलाई बनाउनको लागि त्यो त कति खर्च हुन्छ नि त।
हजुर, सो कस्तो भन्दा हाम्रो फ्यामिलीमा चाहिँ आमा ब्युटिसियन हुनुहुन्छ कि, उहाँको एउटा टाइम थियो जहाँ उहाँले ब्युटी पार्लर रन गर्नुहुन्थ्यो।
हजुर। ए
अनि त्यो टाइममा ब्युटी पार्लर पनि र साइड बाई साइड हाम्रो साडी ब्लाउज बनाउने पसल थियो कि उहाँको बुटिक, हजुर।
बुटिक, ओके।
सो साइड बाई साइड उहाँ ब्युटिसियन पनि र बुटिक साडीहरू पनि बनाउने चाहिँ पसल राख्नुहुन्थ्यो। त्यो टाइम उहाँको त्यो स्किल, त्यो निडलहरू हुन्छ नि, यो स्पेसली कुरुस भन्छ नि, त्यसले चाहिँ एकदम अनि उहाँलाई एकदम ब्रेडिङहरू पनि मनपर्ने।
औ।
सो बच्चैदेखि म किन्डर गार्डनदेखि नै मेरो कपाल जहिले लामो नै हुने गर्थ्यो। कस्तोसम्म पनि छ भन्दा आमालाई त छोरी भइदिएको भए होइन, ठुलो छोरा त छँदैछ, छोरी पनि एउटा भइदिएको भए भन्ने आशा पनि हुने गर्थ्यो।
ए
तर अब छोरी त होइन at the end of the day, तर अब धेरैले त्यति बेला हजुर
तपाईँले कपाल पाल्दाखेरि तपाईँ छोरी त होइन नि? होइन, स्वरूप मेलको तर फिलिङ्स फिमेलको भयो भने पनि त्यस्तो हुन्छ भन्छ नि,
त्यो चाहिँ हुन गयो सायद। अब यो त्यो अब हामीले त स्टिल अब मेल फिमेल त्यो छुट्याउनु पर्छ होइन, तर धेरै कुरामा ए झन्झनै बुझ्न आइरहेछ कि ए त्यस्तो मात्रै होइन रहेछ, होइन रहेछ, यो यसरी डिफाइन गर्न गाह्रो नै रहेछ।
त्यो हो तपाईँ? होइन।
त्यही तर अपब्रिङ्गिङमा चाहिँ धेरै कपाल जट्टा पर्ने अनि ब्रेडिङ गर्ने आमाकै सोख के अब लाइक हुन्छ नि।
हजुर।
अनि मैले हेर्नुहोस् मलाई पनि अब यस्तै कपाल बनाउन मन छ, मेरो एउटा चिनाइ पनि यही हुनसक्छ, तर म गर्न रेडी छु भनेर आमालाई भनेर आमाले चाहिँ बनाइदिनु भएको हो। सो यो अब काहीँ पार्लरमा गएर बनाउनु परेको भए खर्च त लाग्थ्यो पक्कै होइन, अनि मलाई त्यसरी वेमा चाहिँ खर्च त गर्नु मन थिएन।
ओके ओके। तपाईँले जुन अब यो हेयरस्टाइलको कुरा गर्दाखेरि आइडेन्टिटीको जुन कुरा आयो नि, बच्चामा नि मलाई लामो कपाल पार्न मन थियो, मम्मीले छोरी भइदिएको भए हुन्थ्यो भन्ने फिल, तपाईँको जेन्डर चाहिँ तपाईँको मेल नै हो नि?
हजुर, जेन्डर चाहिँ प्योरली मेल।
मेल फिलिङ्स चाहिँ फिमेल
फिलिङ्सभित्र चाहिँ यस माइन्ड मा हामी खै अब यो सायद मेल भए तापनि फिमेल फिलिङ्स चाहिँ
को फिलिङ्स आउँछ। अनि फिमेल ड्रेसअप
ड्रेसअप चाहिँ स्टिल त्यो गर्ने एउटा वेमा आर्ट चाहिँ आएको छैन मात्र हो, तर
है, तपाईँ नत्र भने चाहनुहुन्छ त्यो फिमेलको गेटअप गर्नलाई?
स्योर Because एउटा यो चाहिँ
स्योर। तपाईँको मुभीमा ट्रेलरमा देखिन्छ नि
ट्रेलरमा अहिलेकोमा ताराहरूमा, सो ताराहरूमा त मैले एउटा प्रपर मेलकै अभिनय गरेर हो हजुर।
ताराहरू। हजुर, गर्नुभयो। ओके ओके ओके।
तर डेफिनेटली सायद अब हाम्रो नाटकमा सिनियर दाईहरू हुनुहुन्छ जसले चाहिँ यो च्यालेन्ज अलरेडी लिइसक्नु भएको छ र उहाँहरूलाई पनि अल the best होइन।
हजुर। अह अह।
अनि किन भन्दा यो एउटा क्यारेक्टर गर्नु नै कस्तो इन्ट्रेस्टिङ कुरा हो कि जति च्यालेन्जिङ लियो त्यति लजिकलाई क्वेसन र च्यालेन्ज गर्दो रहेछ कि।
है,
र हामी त अब भर्खर आउँदैछौँ।
आउँदैछौँ।
हजुर
तपाईँले थिएटर गर्नुभयो, तपाईँले जस्तो म अलिकति फ्यामिलीको कुरा गर्नु, तपाईँ टिबेटन फ्यामिली तपाईँहरूको के हो खासमा?
हजुर, थिएटर। सो हजुरलाई इफ यो हाम्रो पहिलाको हाम्रो फ्यामिली चाहिँ बिजनेस फ्यामिली हो हजुर।
हो नि, हो नि।
अनि मेरो ग्रान्ड ड्याड र ग्रेट ग्रान्डफादर चाहिँ ल्हासा व्यापार हुनुहुन्छ हजुर।
चाहिँ लासाबाट खासा व्यापारी
हजुर, ल्हासा हाम्रो चाहिँ नेवार, हाम्रो पाटन हो हाम्रो घर हामी।
हो। ओ हजुर।
अनि उहाँहरूले चाहिँ त्यहाँ वर्षौँ बिताएर ल्हासाबाट हाम्रो नेपालमा एउटा फ्यामिली स्टार्ट सेटल ल्हासा।
सेटल गरेको लासाबाट यता आएको भएर, तर तपाईँहरू शाक्य हुनुभयो है।
हजुर हजुर,
अनि तपाईँहरूको मिक्सअप कल्चर छ है?
मिक्स एउटा सेन्समा चाहिँ अलिकति डाइभर्स चाहिँ छ हजुर।
छ है। मम्मी लासाको हो?
मम्मी ल्हासाको होइन, तर मेरो बुवाको तिनवटा स्टेप मदर चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ ल्हासाको हो हजुर।
ओके ओके। ए
दो हामी चाहिँ फ्यामिली हेर्नुपर्दा प्रपर नेवार चाहिँ हो हजुर।
नेवार चाहिँ हो, त्यही त
हाम्रोमा चाहिँ त्यस्तो मिक्स चाहिँ भन्नु तर अब के
अहिले भयो। तपाईँको दाईकोदेखि लिएर सबै आयो नि त।
हजुर।
ओके, ठिक छ, यो कुरा भयो होइन। अब तपाईँको जुन चाहिँ यो फिल्डमा इन्ट्रेस्ट तपाईँको दाईको कारणले भयो या तपाईँको सेल्फ इन्ट्रेस्ट हो यो?
म बोर्डिङ स्कुलमा थिएँ जब मलाई एउटा क्वेसन आउँथ्यो कि what is your aim in life.
Aim
अनि अब त्यो टाइममा त डक्टर इन्जिनियर एउटा ओभर रेटेडै भइसकेको जस्तो फिल पनि लाग्थ्यो होइन।
है, ओभर रेटेड,
अब अनि ओभर रेटेड कि लाइक अब मुख प्लाच्चै भन्नै पर्ने कि डक्टरै भन्नुपर्ने इन्जिनियरै भन्नु पाइलट केही न केही भन्नुपर्ने केही किसिमको गरी मलाई चाहिँ डिफ्रेन्ट लाइक सेफ होस् या जर्नलिस्ट होस्, मलाई जर्नलिजम पनि एकदमै राम्रो चाहिँ लाग्थ्यो।
केही न केही भन्नै पर्ने। अँ
तर लाइक अनि त्यसपछि एक्टिङ या भन्नाले पर्फर्मिङ आर्ट्स त्यो पनि एउटा छ नि त भन्ने चाहिँ कस्तो भएको थियो भन्दा because म पढाइमा विक थिएँ र मैले यो टाइपको लेभलको सायद गर्नु पनि सक्दिनँ होला। त्यसैले मेरो आँखा अगाडि नै एउटा यस्तो मान्छे छन् कि एभ्री इयर एउटा लेभल अफ भइरहेछ, त्यसले चाहिँ मलाई एउटा एकदम स्पार्क दियो कि वा यो पनि एउटा पेसा रहेछ, एउटा पनि एउटा वे अफ लिभिङ रहेछ होइन।
ओ
जस्ट कमाउने ठाउँमा मात्रै भन्दा आफ्नो जिन्दगी नै एउटा कस्तो अगाडि लग्न सकिन्छ कि लाइक मलाई एकदमै वाउ फिल भएको थियो। त्यो मैले दाइ त्यो प्याच्चै मैले भनिदिएँ कि एक्टर त्यति बेला।
फिल भयो आफ्नै दाइदेखि होइन? ए सुरुदेखि नै।
सो the what is स्कुलदेखि नै एक्टरै गरौँ गरौँ भनेर त्यो भएको थियो।
ओके,
अनि त्यसपछि उहाँहरूले स्कुल प्लेहरूमा राख्नु भएको थियो मलाई, त्यो कारणले गर्दा अनि मैले सकेसम्म बेस्टै गरेँ। अनि अहिले चाहिँ अब
तपाईँले थिएटर गर्नुभयो नि, कति समय गर्नुभयो थिएटरमा चाहिँ?
सो थिएटर स्टिल गर्दै नै गइरहेको छु।
गर्दै गर्दै
अहिले चाहिँ एट the moment ताराहरू फिल्म मुभीको प्रमोसन छ।
मुभीको प्रमोसन भयो। ओके।
तर मैले लास्ट 2023मा एउटा इङ्ग्लिस नाटक गरेको थिएँ। सायद हजुरलाई होटल वज्र विजेश्वरीमा, स्वयम्भूको विजेश्वरीमा होटल वज्रभित्र चाहिँ एउटा पहिल्यैदेखि 1978 1981 मा चाहिँ उहाँहरूको फर्स्ट नाटक भएको थियो। उहाँहरू चाहिँ जर्मनीदेखि आउनुभएको एउटा नाटक ग्रुप 1981देखि अहिलेसम्म उहाँहरूले गरिराख्नै भएको छ स्टिल नेपालमा।
ए ए ओके।
सो उहाँहरूसँग भेट भएर उहाँहरूको थिएटर कम्पनीमा जोइन गरेपछि स्टुडियो 7 होटल वज्रमा मैले चाहिँ इङ्ग्लिस नाटकहरूदेखि सुरु गरेँ 2016मा चाहिँ।
ए अनि त्यसपछि तपाईँको यही फिल्डमा चाहिँ आर्टमा चाहिँ इन्ट्रेस्ट जाग्यो, अहिले गर्नुभयो। अब तपाईँको एज भर्खरको हुनुहुन्छ होइन? मैले सोचेको थिएँ तपाईँ टिनेज, तर टिन क्रस भइसक्नु भएको रहेछ, 26 इयर्स।
हजुर, यस।
अब तपाईँ बिजनेस फ्यामिलीबाट हुनुहुन्छ होइन? यो फिल्डमा आउँदाखेरि चाहिँ अलिकति हुन्छ नि दाईको दुःख, अब बाहिरबाट हेर्दा वाउ स्क्रिनमा जस्तो देखिए पनि त्योभन्दा पछाडि ब्याकग्राउन्डमा त सर्वाधिक रूपमा तपाईँले कति पीडा हुन्छ, कति कुराहरू चाहिँ फेस गर्नुपर्छ भन्ने कुरा तपाईँले राम्रोसँग थाहा पाइसक्नुभयो। सो फ्यामिलीले अनि आफैलाई पनि त्यस्तो केही फिल भयो?
ड्याडलाई स्पेसली बुवालाई चाहिँ कन्भिन्स गराउनै एउटा वेमा अलिक गाह्रो चाहिँ थियो।
कन्भिन्स गराउन गाह्रो भयो?
स्टिल म त्यो वेमा चाहिँ अब उहाँ कन्भिन्स चाहिँ हुनु भइसकेको हुनुहुन्छ, तर स्टिल अब चाहिँ आफैलाई त्यो क्वेसन आउँछ कि मैले साँच्चै यो ठिक गरेर हो त लाइक भनेर चाहिँ कहिलेकाहीँ आउँछ त्यो आफ्नै वेमा। तर त्यो टाइममा कस्तो थियो भन्दा बुवाले चाहिँ लाइक होइन फिल्म बनाउने भए पनि धेरैहरू छन्, राइटिङ गर्न सक्छौ, त्यो बरु अझै बेटर होला कि त्यस्तो। उहाँले चाहिँ always there is always a better solution है भन्ने वेमा हामीलाई अपब्रिङ्गिङ पनि गराउनु पनि हुन्थ्यो होला।
ओके ओके,
त्यसैले गर्दा त्यसरी चाहिँ राख्नुहुन्थ्यो कुराहरू। तर लास्टमा तिमीहरूकै जीवन हो, तिमीहरूलाई कसरी गर्न मन छ तिमीहरू भन गर
चाहिँ अहिले अब भइरहेछ होइन? अब तपाईँको इन्ट्रेस्ट के मुभीमा नै हो?
भइरहेछ।
अब कन्टिन्युटी भइरहेको छ?
कन्टिन्युटी त डेफिनेटली देख्नुहुन्छ, तर लाइक एभ्री इयर टाइपको चाहिँ नदेखे पनि लाइक टाइम टु टाइम आफ्नै पेसमा गर्ने चाहिँ इच्छा छ मलाई।
अब तपाईँलाई हिरो बन्न मन हो कि क्यारेक्टर के हो?
क्यारेक्टर अब हिरो पनि एउटा क्यारेक्टरै होला यसो यसो हेर्दा, तर क्यारेक्टर नै भन्छु। इभन if हिरोलाई सपोर्ट गर्ने रोल हुनसक्छ, हिरोलाई दुःख दिने रोल हुनसक्छ होइन, त्यो नि एउटा क्यारेक्टरै हो।
जस्तो न्यू कमर आउँदाखेरि चाहिँ एकदमै हाइप बनाएर पहिलोदेखि ग्रो एकदमै मजाले ग्रो अप भएर आउनुहुन्छ क्या मिडियामा, पहिला कसरी प्रेजेन्ट हुने भनेर। तपाईँहरू चाहिँ सर्लक्क ताराहरू आयो, अब हामी आयौँ फिल्म लिएर भनेर आउनुभयो होइन? तपाईँलाई त्यस्तो लागेन अलिकति हाइप बनाएर पब्लिसिटीमा आएको भए म नयाँ हुँ या तपाईँहरूको टिम नै नयाँ हुनुहुन्छ नि त, त्यस्तो चाहिँ लागेन?
अलि तर लाइक त्यस्तो वेमा गर्न त हुन्थ्यो, तर कुनै न कुनै वेमा नि हुने नै त हो नि त।
हो।
मलाई चाहिँ एउटा अब फिल्म बनायो नै भने इफ साँच्चै हामी चाहिँ बिलिफमा चाहिँ बस्न खोजिरहेछौँ कि राम्रै क्वालिटीको हो भने मान्छेहरूले एप्रिसिएट गर्छन् नै।
ओके, अब तपाईँको के दाइसँग कम्पिटिसन हुन्छ?
हजुर, दाइसँग कम्पिटिसन त हुँदैन नै होला अब।
कहिलेकाहीँ सँगै मुभीमा दाजुभाइलाई अफर आयो भने त?
हजुर, हामीले गरेको पनि छौँ, नगरेको होइन।
कुन कुन गर्नुभएको छ?
हामीले नाटकहरू सँगै गरेछौँ। एक्चुली दुईवटा नाटकसँगै गरेछौँ र एउटा फिल्म छ युट्युबमा हामीले फ्रिली राखिदिएको छौँ।
ए ए ओके ओके।
यो चाहिँ मेरो पर्सनल है, तर गुलेली भन्ने एउटा फिल्ममा चाहिँ हामी सँगै स्क्रिन सेयर गरेर हामी राखेको थियौँ। त्यस्तो वेमा लाइक त्यही सेम टाइपकै क्वेसनहरू, ल अब दाजुभाइको बिचमा त्यो के होला, तर हामी दुवैजना कस्तो छौँ कि होइन, नेपाल जस्तो देशमा जन्मेपछि दाजुभाइको तोडिन्छ नै भन्ने एउटा विचारले सबको जुन हुन्छ त्यो चाहिँ हामीले भोगेको छौँ। र दाइलाई पनि थाहा छ कि यो अब चाहिँ मेरो भाइ र मेरो दाइ त्यस्तोबाट धेरै छैन। सो हामी I think एउटा वेमा बन्डेड छौँ कि लाइक अब हामी जस उसले पनि गर्दै गर्नुहुन्छ, मैले पनि गर्दै गर्छु, त्यसलाई हामी साइड बाई साइडै लगिरहेको हुन्छौँ।
मैले गर्दै गर्छु। फिल्म खेल्नको लागि या फिल्मको बारेमा केही थाहा पाउनको लागि दाइसँग कतिको चाहिँ कुराकानी कन्सर्न हुन्छ?
सो प्राय मोस्ट आसान सर जस्तो सिनियर हाम्रो सर भेट्नु नै एउटा कस्तो भयो भन्दा मैले चाहिँ जहिले दाइले भेटेकै कलाकारहरूलाई रिस्पेक्ट नै गर्दै आएको हो। अनि सबै रिहर्सलको लाइफ, सेट लाइफ, एक्टरको एउटा लाइफ नै बुझेको उहाँको कारणले हो। जस प्रपर वे चाहिँ यस्तो रहेछ भनेर देखाइदिनु भएको भएर मैले उहाँबाट एक्चुली मोर सोधपुछ गर्दा भन्दा उहाँलाई अब्जर्भ गर्दै सिकेको कुरा।
सिकेको चाहिँ है। ओके, अब यो सँगसँगै नि जस्तो अघि हामीले फेसनको कुरा गऱ्यौँ नि, फेसनको कुरा, ओके, तपाईँ यसै पनि स्टाइलिस देखिनुहुन्छ, तपाईँको हेयर स्टाइलले नै फेसनेबल बोय भनेर ठ्याक्क चिनिन्छ होइन।
फ्यासन
ओके, तपाईँलाई खासमा अहिले चाहिँ कस्तो गेटअप गर्न मन छ, कस्तो फेसन चाहिँ एकदम मनपर्छ?
मलाई एउटा फ्यासन भन्ने एभर चेन्जिङ कुरै रहेछ है।
है?
अब घरमा कस्तो राम्रो टी सर्ट होला होइन, तर अहिले छोटो लाउने कुरा फ्यासन चलिरहेको हुन्छ, तिम्रो टी सर्ट ठुलो छ होइन, लाउनै भएन। त्यस्तो मलाई चाहिँ लाइक नहोस्, if you feel good wearing it लाउनु होला होइन, आफ्नो पहिचान हो। सिकेकै त्यही हो, identity is what you are होइन, त्यो चाहिँ लुज नगरौँ। फ्यासन भनेकै एउटा आइडेन्टिटी नै हो। या
तपाईँले लेडिज गेटअप लाउन मन छ भन्नुहुन्छ नि, कहिले लगाउनुहुन्छ
अब हेरौँ नाटकमा होला कि होइन, क्यारेक्टरमा होला कि।
क्यारेक्टर?
मलाई पहिला एउटा नाटक पनि एकदम गर्न चाहिँ मन थियो एउटा, सो एउटा अलिकति, तर अहिलेको जनरहरू पनि कस्तो इन्ट्रेस्टिङ भइरहेछ होइन। अब हरर छ, हररलाई कमेडीसँग मिसाइदिएछ, कस्तो कस्तो नयाँ नयाँ बिजार कुराहरू पनि खोलिरहेछ। सो if त्यसमा केही माग एउटा आयो भने लजिकली मेक्स सेन्स वेमा I think गर्न चाहिँ एकदम मन पनि छ।
ओके, अब ताराहरू तपाईँको भदौ 6 गते रिलिज हुँदैछ। सो एकदमै चर्चा भइरहेको दुईवटा फिल्मसँगै जुत्दैछ, माग्ने राजा र अर्को जनै हराएको सँग होइन। ताराहरूको बारेमा अडियन्सलाई के भन्न चाहनुहुन्छ, तपाईँको क्यारेक्टर कस्तो छ?
सो मेरो क्यारेक्टर चाहिँ ताराहरूमा अभिषेक हो। सो हाम्रो फिल्म चाहिँ मेन्टल हेल्थ, मानसिक स्वास्थ्य रिलेटेड छौँ। हामी सबैजनालाई कलाकार बन्न एउटा कस्तो चासो त हुनसक्छ, तर त्यसमा दुःख अफकोर्स छ नै, त्यो म पनि सिक्दै आइरहेको छु। यो फिल्म गरेर धेरै सिक्न नि पाउने मौका पाएँ मैले, र त्यही रिफ्लेक्सन नै हो मेरो अभिनय चाहिँ यसमा। अनि के अरे अरू के भनौँ, मैले क्यारेक्टरबाट सुरु गरेँ। अब फिल्म अब आउँदैछ, भदौ छ, अफकोर्स ठुल्ठुला फिल्महरू पनि आउँदैछन्, दसैँ आउँदैछ, सबै राम्रो छ होइन। सो हामीले चाहिँ भदौ 6मै राखेको छौँ, सो that at least हजुरहरूले नि लाइक साइड बाई साइड अरू फिल्महरूसँग हेर्नुभयो भने ए अटेम्प्ट वाइज चाहिँ डिफ्रेन्ट छैन है, कम।
Okay, thank you so much, all the best.
Open mind.